बब्स लाइभ यार। बब
बोतल ल्यायो भने।
बब्स लाइभ भएन, भयो भयो। फेरि झगडामा चाहिँ सेकेन्ड हाफमै झगडा फर्स्टमा। झगडा छ नि होइन?
के भएको हुन चाहिँ मैले
रेफ्रीलाई धक्काले के अरे किपरलाई धक्का लिएर हिँड्यो भनेको हो।
माने कि नै गोल?
गोल दिएन, त्यही भएर त सिटी पुग्यो अङ्कलले। कालेले त यस्तो उत्ताउनु पऱ्यो हाल्न है।
है यो गेम त
रेड कार्ड
केलाई?
किपरलाई रेड कार्ड दियो क्या त्यसले, अनि उत्तानो पारेर हाल्न थिएन त, अनि
किन?
गोल चाहिँ दिएन।
दिएन। अब यताको झगडा
पाउनु रेड कार्ड पाइसक्यो, अब त कुदिहाल्छ भने।
रेड कार्ड दियो होइन, अनि किन अडेन त त्यो?
अँ खै
येलो कार्ड त अघि पाइसकेको थियो।
रेड कार्ड होइन।
रेड कार्ड दिइसक्यो, कार्डै उठाएर दिइसक्यो बाहिर निक्लेर।
येलो कार्ड अघि पाइसकेको थियो अनि के हो?
ए अर्को आएछ किपर।
अर्को आउँछ खेलाडी एकजना निकाल्छ,
10जना मात्रै हो नि त अब।
किन?
रेड कार्ड खाएपछि कहाँ 11जना राख्छ त अनि 10जना हो क्या अब।
खेलाडी एकजना निकाल्छ क्या अब।
किपर पनि खेल्दै भइगयो नि।
किपर राख्छ, एकजना निकाल्छ। हाँसिरहेछ, हल्का छोडिदिनु ल।
ठिक छ।
अँ ठिक छ।
पारेर हान्न लागिरहेको रहेछ यसले
है।
आशिषलाई पो निकाल्दैछ।
त। चौधरीलाई निकाल्यो। गोल हेर्नु पऱ्यो।
राम्रो गाली कतिको आएर।
हुन तर रेफ्रीलाई घचाडे हिसाबले त्यसले पनि पाउनु पर्ने हो येल्लो कार्ड, तर यता चाहिँ दिएन। के डिसिजन के
चर्च ब्वाइज युनाइटेडको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 11 आशिष चौधरीको स्थानमा जर्सी नम्बर 22 का अभिषेक चौधरी मैदान प्रवेश गरेका छन्।
धक्का लगाएको छ नि यार। रेड कार्ड त त्यसलाई दिनुपर्ने,
अब त्यसले त उतार्नु पार्यो नि त पछि,
उतार्नु पारेकै थिएन नि।
रेड कार्ड होइन, येल्लो कार्ड चाहिँ पाउँथ्यो। त्यस्तोमा रेड कार्ड एकैचोटि दियो।
अगाडि नै येल्लो कार्ड पाएको थियो नि त त्यसले।
किपरले चाहिँ अगाडि नै येल्लो कार्ड पाएको थियो, त्यो भएर रेड भयो।